म्याग्दीको मंगला गाउँपालिका वडा नम्बर 5 अर्मनको चांगाधुरी पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। 2200 मिटर उचाइमा रहेको चांगाधुरीमा सडक, खानेपानी र विद्युतको पहुँचका कारण पर्यटकहरू आउने क्रम बढ्दो छ। चांगाधुरीबाट चुरेन, सीता, गुर्जा, मानापाथी, धौलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे र धोम्पुस पिक हिमालको अवलोकन गर्न सकिने स्थानीयको भनाइ छ। चांगाधुरीमा गाउँपालिका र वडा मार्फत पूर्वाधार निर्माण प्रचार प्रसारको काम अघि बढाइएको मंगला गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भूपेन्द्र खत्रीले जानकारी दिनुभयो।
वार्ड नम्बर 5 मा रहेको यो चाङ्गा बस्तीमा 2074 सालदेखि बाल विकास केन्द्र खोल्ने र यहाँ पर्यटकलाई भित्राउनको लागि सडकको व्यवस्थापन, सामुदायिक भवनहरू, विद्युत विस्तार र त्यहाँ चाहिने शौचालयहरू र एक घर एक धारा खानेपानीको काम चाहिने हामीले तत्काल चाहिने पुरा गरेका छौँ। र यो चाङ्गाबाट देखिने धौलागिरी रेन्जका सबै हिमालहरू र माछापुच्छ्रे हिमालहरू का मनोरम दृश्यहरू देखिन्छ। र यहाँको यो चुली भन्ने एउटा डाँडा छ, त्यो डाँडाबाट मालिका गाउँपालिकाको सम्पूर्ण भूभागहरू र धौलागिरी गाउँपालिकाको सम्पूर्ण भूभागहरू र मंगला गाउँपालिका भूभागहरू देख्न सकिन्छ।
मंगला गाउँपालिकाभित्र रहेको पर्यटकीय गन्तव्यहरूको पहिचान, प्रचार प्रसार र प्रवर्धनका लागि गाउँपालिकाले काम गरिरहेको गाउँपालिका अध्यक्ष सतप्रसाद रोकाले बताउनुभयो।
विशेष गरेर मंगला गाउँपालिकाले यो पर्यटकीय क्षेत्रहरूको गन्तव्यको पहिचान गर्दै त्यो पहिचान सँगसँगै चाहिँ जनताको आर्थिक अवस्थाको रूपान्तरणको लागि यसको प्रचार प्रसार, भौतिक पूर्वाधार लगायत यसको पहिचान र झझल्को जाने त्यस्ता खालका क्रियाकलापहरूलाई र सबै बिचमा चाहिँ यसको महत्त्व जाने हिसाबले काम गर्दै आइरहेका छौँ।
प्राकृतिक सौन्दर्य र पर्यावरणका कारण यस क्षेत्रमा आन्तरिकसँगै बाह्य पर्यटकहरूको समेत आगमन बढाउन सकिने सम्भावना रहेको धौलागिरी पर्यटन परिषदका अध्यक्ष अमर बानियाले बताउनुभयो। उहाँले चाँगाधुरीलाई केन्द्रित गरेर मंगला गाउँपालिकाका पर्यटकीय स्थलहरू जोड्ने पदमार्ग निर्माण आवश्यक रहेको बताउनुभयो।
चाङ्गा भनेको एकदमै सुन्दर ठाउँ छ। के कारणले भने पनि यो खासमा चाहिँ पर्यटन प्रवर्धनको लागि मंगला गाउँपालिकाको चाङ्गा क्षेत्र मात्र नभएर यो चाहिँ म्याग्दी जिल्लाको सबैभन्दा सम्भावित पर्यटकीय स्थल हुनसक्छ। अहिले पछिल्लो अवस्थामा मंगला गाउँपालिकाले बाटोको सहजता जसरी दिएको छ, त्यो कारणले गर्दा यहाँसम्म पुग्नलाई पहुँचको मार्ग भएको कारणले अब यो क्षेत्रको विकास सम्भावना छ। यो सामुद्रिक सतहदेखि 2200 मिटर उचाइमा छ र यो उचाइको हिसाबले हेर्ने हो भनेदेखि यो क्षेत्रको सुन्दरता छुट्टै छ। यहाँ देखिने हिमाली दृश्यदेखि लिएर यहाँका चराचुरुङ्गी, यो क्षेत्रमा विचरण गर्ने वन्यजन्तुदेखि लिएर सबैको यो अवलोकन गर्न पाउँदा एकदमै खुसी छ।
कच्ची सडकको स्तरोन्नति गर्ने पदमार्ग विस्तार सहितका काम भएमा चाँगाधुरीमा प्रशस्त पर्यटक भित्र्याउन सकिने उहाँको विश्वास छ।